आध्यात्मिक तथा समसामयिक विषयमा यतिखेर हामीसँग संवाद गर्नको लागि तान्त्रिक गुरु विश्वभक्त गुरु हुनुहुन्छ। गुरु नमस्कार, प्रणाम।
नमस्ते नमस्ते हजुर, जय श्री आरामै छु, सकुशल छु।
आराम हुनुहुन्छ गुरु, होइन? अब यति बेला ठ्याक्कै चाहिँ अब हामीले आध्यात्मिक सेक्टरमा कुराकानी गर्दाखेरि पाथीभरा माता भनेर चिनिएका कुमार समीर थापा उहाँलाई चाहिँ विशेष गरी जो उपचार गर्नको लागि आउनुभएको भक्तलाई उहाँले कुटपिट गर्यो, दुर्व्यवहार गर्यो भनेर चाहिँ उहाँमाथि मुद्दा दायर भएको थियो।
हजुर,
यति बेला उहाँलाई कारागार चलान गर्ने कुराहरू भएको छ। सम्भवतः नेपालमा अलिकति माता पक्राउ भएको अथवा चाहिँ तान्त्रिक पक्राउ भएर जेल चलानै भएको यो पहिलो घटना पनि हुनसक्छ, योभन्दा अगाडि नै हुनसक्छ। अलि मिडियामा हामीले सुनेको चाहिँ यो भर्खरै सुनेको।
यो विगत राजाको पालामा पनि भएको थियो होइन, मैले केही सम्झना छ, कुनै जिल्लाहरूमा त्यस्ताहरू भएको थियो जुन भनौँ न गाउँघरमा चाहिँ एउटा चाहिँ धामीले एउटा माताले पनि बोक्सीको आरोप लगाएर होइन विभिन्न चिज छपाएपछि त्यसपछि चाहिँ त्यसको पुष्टि हुन नसकेपछि तपाईँलाई मैले बोक्सी आरोप लगाएँ, त्यो पुष्टि म माताले गर्न नसकेपछि त्यसको चाहिँ तपाईँको चाहिँ के भयो भने जेल चलान भएको थियो।
हजुर हजुर, एकदम एकदम, हजुर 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 हजुर, न
6 महिनाको लागि जेल चलान भएको थियो त्यतिखेर, मलाई याद छ यो कुरा होइन, पूर्वतिर हो।
ए हजुर हजुर हजुर,
अनि अहिले उहाँको जुन प्रकारको मैले तपाईँको मिडियामा पनि हजुरको मिडियामा पनि पहिला पनि भनिसकेको छु होइन,
एकदम हो। पक्राउ पर्ने बेलामा पनि धेरै छलफल गरिसकेका छौँ हामीले।
गल्ती छ भने सजाय पाउनुहुन्छ भन्ने कुरा हामीले बुझेका थियौँ होइन।
हजुर हजुर
कानुनले जुन प्रकारको गल्ती गर्ने व्यक्तिलाई सजाय दिनुपर्छ, कस्तो सजाय भन्ने कुरा पनि होला यो होइन। अब यो एउटा हिसाबले हेर्दाखेरि आरोपै लगाएको भरले चाहिँ धेरै महिनासम्म यो जेल जाने अवस्था छैन होइन, किनभने आरोपकै भरमा मान्छेले जेलमै कोस्ने हो भने यो देशमा शान्ति हुँदैन, अशान्ति हुन्छ।
हजुर हजुर, एकदम हजुर,
यो पनि हामीले बुझ्नुपर्छ। उहाँले कतिका गल्ती गर्नुभएको छ होइन, को सुकेकै गर्नुभएको छ, कुटपिट गर्नुभएको छ भन्ने कुरा आइरहेको छ होइन, तपाईँ लात्ती उज्याउनु भएको भन्ने कुरा आइरहेको छ होइन, अब कसैले आरोप पनि लगाइराखेको अवस्था पनि छ भनेदेखि यो चाहिँ के भने धर्मभित्र बसेर धर्मलाई नै एउटा चाहिँ युद्धको परिवेश खेल्ने माताहरू र झाँक्रीहरू मैले चाहिँ परिवेशमा भनेको पनि हो।
हजुर हो, हजुर हजुर,
उहाँहरूलाई धेरै वर्ष युग अगाडि 10 वर्षभन्दा उता अगाडिदेखि नै मैले भनेको थिएँ, माताहरू झाँक्रीहरू लगायतका व्यक्तिहरू चाहिँ शुद्धिकरण हुनुपर्छ है, हामी सुध्रिनुपर्छ, भोलि त्यही चिजले चाहिँ हामीलाई पासो लगाउन सक्छ भनेको अहिले पासो भयो कि भएन?
एकदम हो। पासोमा पर्यो उहाँ, एकदम कानुनको फन्दामा पर्यो,
यो त हाम्रो धर्मपट्टि नै एउटा चाहिँ भनौँ उहाँले त धर्मलाई नै कमजोर बनाउने अवस्थामा जानुभयो क्या।
एकदम
उहाँ व्यक्तिले चाहिँ गर्नुभयो काम, लगाउनु भयो कसलाई? पाथीभरा मातालाई।
हजुर
मानवको शरीरमा एउटा अलौकिक शक्ति आउँछ, त्यो शक्तिले के के काम गर्ने भन्ने कुरा पहिला हामीले बुझ्नु पर्यो, रिसर्च गर्नु पर्यो।
हजुर, हजुर हो,
नसक्ने काम र कसैलाई तपाईँले मैले फलानु चिज छ है तेरो शरीरमा भनेपछि त्यो छ भने मैले देखाउन सक्नु पर्यो, पुष्टि गर्न सक्नु पर्यो। तपाईँलाई त्यो बिरामी छ भने त्यो उपचार गरेँ भने त्यो पुष्टि हुन्छ होइन।
एकदम,
अनि मैले तपाईँले त्यत्तिकै आरोप यो त फलानु चिज हो, फलानु रूप भएको त फलानु चिज हो भने पनि के हुन्छ, त्यसलाई पुष्टि गर्न सकिन्न।
हजुर हजुर हो,
कसैले त्यो एउटा छोरी चेलीले भनिरहेको छ नि, बोक्सीका कुरा गर्ने विभिन्न कुराहरू गरेकी छिन् नि, त्यो उनले पुष्टि गर्न सक्नु भएको छैन।
हो नि, हो हो, छैन, त्यो पुष्टि पनि हुँदैन।
तर त्यस्ता व्यक्तिलाई पनि जेलमा लगेर कोस्नु पर्ने हो कानुनी रूपले।
हजुर हो। अनि भिडियो खिच्नेलाई चाहिँ 50,000 जरिवाना भएको छ नि गुरु।
तिनलाई त्यो 50,000 गरेको त्यो ठिक छ, त्यो गर्नै पर्छ।
धरौटी
भोलि अर्को पत्रकारले त्यस्तो गर्दैन, उहाँ पत्रकार होइन जस्तो हामीलाई अनुभव भइराखेको छ अझै पनि होइन।
हजुर हो, उहाँको अब सहयोगी अथवा कोही होला।
अब अन्य यस्ता घटनाहरू, अन्य बुढाबुढी कुटेको घटनादेखि लगायतका विभिन्न प्रकारको हुन्छ नि, आउँछ नि सामाजिक सञ्जालमा, अब त्यो हाल्नबाट मान्छे डराउँछ,
हजुर हो, एकदम हो,
सचेत भयो। अब त्यसलाई त अब त्यस्तै मान्छे थियो भने 1 लाख 1.5 लाख गरिदिएको भने केही फरक पर्दैन थियो, तिर्न सकेन भने बरु 2-4 दिन जेलमा राखेर निकालिदिएको भएदेखि अर्को मान्छे पनि सचेत हुन्छ होइन।
हजुर हजुर हो, हुन्छ हो।
6 महिना 5 महिना हो
जस्तो तपाईँको यो गरिमा हत्या प्रकरणमा अब चाहिँ जुन आरोपितको बयान होइन सार्वजनिक गरेको छ, हेर्नुहोस्।
हजुर। यसरी सार्वजनिक गर्नु भनेको चाहिँ सत्यम सुन्दरम संस्थालाई कमजोर बनाउने र यो देशको राष्ट्रको रक्षा गर्नेलाई गर्ने संस्थाको चाहिँ अपमानता गर्ने र नेपालको चाहिँ नेपाल शासनको चाहिँ एउटा अपमानता गरेको, नेपालमा प्रधानमन्त्री छैन भन्ने र राष्ट्रपति छैन भन्ने कुरा छर्लङ्गै भएको कुरा हो।
हजुर हजुर,
यो कुरा बुझ्नुहोस्,
एकदम। अब गुरु जस्तो भनौँ न, जुन हिसाबबाट उहाँलाई कानुनी हिसाबमा कारवाही भइसके पछाडि अब के उहाँले जुन किसिमबाट विधिबाट उपचार गर्नुभयो, कुटपिट गर्नुभयो, त्यो खालको गतिविधि अब होला कि नहोला समाजमा?
यो ठुलो खेल छ यहाँभित्र। त्यो खालको घटना अब कम हुन्छ, अब डराउँछन् माताहरू, अब झाँक्रीहरू पनि डराउनु पर्छ।
त्यसरी उपचार गर्ने त हजुर
मैले जुन प्रकारको तपाईँहरूकै मिडियामा मैले भनिराखेको छु नि, यो झाँक्री सङ्घ खारिज हुनुपर्छ, माता सङ्घहरू खारिज हुनुपर्छ, तान्त्रिक सङ्घहरू विभिन्न सङ्घहरू खोलेका छन्।
तान्त्रिक सङ्घहरू होला।
सङ्घ खोल्ने होइन क्या, तपाईँले एउटा व्यावसायिक, तपाईँले जानेको कुरा कसैलाई सिकाउनु त्यो एउटा सेवा हो, एउटा व्यावसायिक पनि हो।
हजुर हो नि।
तपाईँको शरीर त पाल्नु पर्यो, तपाईँको बालबच्चा त पाल्नु पर्यो, धामी माता होइन गुरुहरूको त्यो त पाल्नु पर्यो।
हो।
केही थोरै रकम लिएर उहाँहरूलाई आफूले जानेको ज्ञानका कुराहरू र फुकेर बिस्याउने मात्र कुराहरू गर्यो भने कोही पनि चोखो के अरे चाहिँ फस्दैन। यसरी हेर्नु, मैले त्यही कुरा भनेको विगत वर्षदेखि सेवाको भावले हेर्ने।
हजुर हो। भनेपछि सेवाको भावले हेर्नु पर्यो। हजुर।
तपाईँले 10 रुपियाँ दिए पनि मैले फुकेर पठाउने हो, फुक्ने कुरा छ भने, छैन भने हस्पिटल जाऊ।
बास। अँ अँ
अब कहिलेकाहीँ यस्तो पनि हुन्छ है, त्यो अब हस्पिटलको औषधिले पनि त्यो कुनै आँखा साखा लागेको हुन्छ नि, त्यस्तो प्रकारको लाग्छ, लागुहरू लाग्छ होइन, त्यसलाई चाहिँ औषधि फुकेर त्यसको मानवको शरीरलाई फुकेपछि त्यसले औषधि खान्छ अनि त्यो शरीरमा लाग्छ कि, त्यो हामीले देखेका छौँ।
हजुर हजुर
कतिपय परिवेशहरूमा केही काम पनि मैले त्यस्ता गरेको पनि छु, तर म देखाउँदिनँ।
एकदम।
है, कतिका व्यक्तिहरूका घर बनेका होलान्, कतिका घर व्यापार नभएकाहरूको व्यापार भएका होलान्, कतिका जग्गाहरू भाइ दाजुभाइका झगडा परेका केसहरूलाई पनि त्यही प्रकारको चाहिँ हामीले गर्दाखेरि ए गुरु फलाना ठाउँमा मेरो जग्गै बेचेन, 50जना 100जना ल्याउँदा पनि बिकेन भन्दाखेरि पनि मैले जुन प्रकारको ती कार्य गरेपछि त्यो गरह पनि मिल्नुपर्छ।
हजुर हजुर
तपाईँको र मेरो गरह मिलेन भने हुँदैन फेरि त्यो कुरा। तपाईँ जहाँसुकै जानुहोस्, तपाईँको भित्र र मैले गर्ने काममा तपाईँले विश्वास गर्नु भने बल्ल भगवान्लाई चाहिँ हामीले पुकार गरेर यो फलानु भक्तको काम बनाइदेऊ, म यो चिज चढाइदिउँला, त्यही भक्तले गरेर चढाइदिन्छ भन्ने हिसाबले गऱ्यो भने मात्र हामी बाँच्न सक्छौँ र माताहरू बाँच्न सक्नुहुन्छ, झाँक्रीहरू बाँच्न सक्नुहुन्छ।
हजुर सफल हुन्छ।
त्यो प्रकारको मैले पटक पटक भनेको हो नि त, तर मान्छेले विश्वास गरेन। हेर्नुहोस्, अहिले विश्वास नगर्नुको मतलब के भने अहिले पाथीभरा माता जुन उहाँले भन्नुभएको छ नि,
हजुर एकदम।
उहाँ पाथीभरा माताको बदनाम गर्नुभयो क्या। भगवान् पाथीभरा माताले उहाँलाई सजाय दिनुभयो, उहाँले कुकर्म गर्नुभयो नि त भगवान् माताको नाममा।
एकदम। हजुर हजुर
एकताली गएर माताको मन्दिरमा गएर पूजा नगर्ने, अनि यहाँ वर्षौँ लुटिरुने, अनि आएका भक्तहरूलाई तथापि गाली गर्ने। अब भक्तले मेरो उपचार भएन, मेरो राम्रोसँग भएन भनेर गाली गर्यो होला, गाली गरेपछि तँ यस्तो
एकदम। सामाजिक सञ्जालमा बस्ने होइन।
तँ यस्तो हो, तँ उस्तो हो भनेर उहाँले भन्नुभयो। त्यसको पुष्टि त सरकारले कारवाही गर्छ नि त।
हजुर
नेपालमा त कानुन छ होइन, कानुनको राज्यमा बस्नुपर्छ। त्यही भएर मैले के भनेको नि, माता सङ्घ भनेको नखोलिकन एउटा चाहिँ ओडामा दर्ता गर्ने।
हजुर हजुर
मेन कुरा भनेको ओडामा दर्ता गर्नुपर्छ। तपाईँले ओडामा दर्ता गर्नुभयो भने अब यो तपाईँले भनौँ न, मैले अहिले फुकफाकको एउटा चाहिँ राखेँ भने म यो ठाउँमा बस्छु, यो घरमा बस्छु, अनि नागरिकताको फोटोकपी दिने, अनि मैले यो काम गर्छु भनेर त्यहाँ एउटा विधान बनाउने होइन।
हजुर हजुर हजुर
पसलै खोल्नु छ भने एउटा विधान बनाइसकेपछि मैले यो यो व्यापार गर्छु भनेर गर्छ नि, त्यो पनि मैले यो यो मात्र गर्छु है भनेर त्यहाँ गरेपछि त्योभन्दा बिगर मैले गर्न थालेँ भने अनि भक्तबाट लुट्न थालेँ भने अनि स्थानीय सरकारले मलाई कारवाही गर्छ।
एकदम। हजुर
म यहाँ भक्त आयो, काम बनेन भनेपछि त्यहाँ गएर उसले रिपोर्ट गर्छ, अनि ओडामा गएर छलफल गर्ने हो क्या।
हजुर
यो केस भनेको पुलिस केसमा पनि पुग्ने केस होइन, यो त मिलमिलापमा जाने केस हो।
एकदम।
यो अहिलेको केस जुन उहाँलाई जेल लानु भएको छ नि, दुर्व्यवहार गरेको छ, उहाँले माफी माग कुटपिट गरेको छ, उपचार गरिदिने, सानोतिनो केस हो यसलाई माफी दिने भन्ने कुरा पनि हुन्थ्यो होला।
हजुर हजुर कुटपिट गरेको छ होइन।
तर उहाँ पाथीभरा माता भनेको तैँले के गर्छस् मैले के गर्छस् भनेर उहाँलाई चाहिँ एकदम भगवान् होइन कि एउटा चाहिँ आक्रोशको रूपमा, एउटा चाहिँ हिंसाको रूपमा चाहिँ उहाँले शब्दहरू प्रयोग गरेको कारणले गर्दाखेरि नेपाल सरकारले यो छानबिन गर्दैछ।
हजुर
उहाँलाई छानबिनको लागि जेलमा राखिएको, यो कुनै आत्तिनु पर्ने छैन।
हजुर
तर यो 5 वर्ष पनि हुनसक्छ, 6 महिना पनि हुनसक्छ होइन, 2 वर्ष पनि हुनसक्छ। यस्तो प्रकारको केस हो यो, धेरै जन्मकैदको सजाय चाहिँ हुँदैन जस्तो मलाई अनुभव लाग्छ।
एकदमै। अब विश्वभक्त गुरु, अब समसामयिक विषयमा कुराकानी गर्दाखेरि नि यति बेला अब विभिन्न किसिमका प्राकृतिक विपदहरू एकदमै ठुलो जानेर जोखिमयुक्त भएको खण्डमा चाहिँ विशेष गरी धर्म कर्ममा पनि जोडेर हेर्ने गरिन्छ होइन।
हेर्नु
अब जुन किसिमबाट यतिखेर रसुवामा भीषण बाढी गएर त्यहाँ ठुलो मात्रामा चाहिँ जनधनको क्षति भएको अवस्था छ, हामीले आकलन गर्न सकेका छैनौँ, रिपोर्टहरू आउँदै होला होइन।
हो,
यसलाई कसरी हेर्ने, अब यो कसरी हेरिराख्नु भएको छ यो?
यो मैले कसरी व्याख्या गर्छु भने मैले यो आज मात्र होइन, यहाँ धेरै ज्योतिषहरू जन्मिनु भएको छ, धेरै तान्त्रिकहरू जन्मिनु भएको छ होइन।
हजुर
तर म के भन्छु भने उहाँहरू मेरो चेला हो, चाहे मान्नुहोस् नमान्नुहोस्, बुझ्नुहोस् यो कुरा।
हजुर
मैले 14 वर्षदेखि मैले भनेको छु, गङ्गाको छेउमा कुनै पनि बाटो खन्न हुँदैन भनेको थिएँ।
हजुर
मानवले कहिले पनि बुझ्न सकेन।
हजुर
गङ्गाको छेउमा बस्तीहरू राख्न हुँदैन भनेको थिएँ, त्यो मान्छेले कसैले बुझेन।
हजुर। अधिकांश बाटोहरू त गङ्गाको छेउमै छ त, नदीको छेउमै।
गङ्गाको छेउमा किन गर्न हुँदैन भने गङ्गा भनेको जतिखेर पनि उर्लिन सक्छ,
हजुर।
त्यो चाहे चैत वैशाखको खडेरी होस्, चाहे त्यो असार साउनको भेल होस्, त्यो परिवेशमा आउँछ क्या।
हजुर हजुर
12 वर्षमा पनि तपाईँको चाहिँ खरे एकतालि उर्लिन्छ अरे, त्यो खरेलाई कसरी पनि रोक्न सक्दैन।
हजुर हजुर।
जल, वायु, अग्नि, यो तिनवटा चिजलाई कुनै महाशक्तिले पनि रोक्न सक्दैन। त्यो भनेको तन्त्र साधनाबाट चाहिँ हामीले के गर्न सक्छौँ, त्यसलाई कम परिवेशका जलहरू आउने वातावरण बनाउन सकिन्छ, तर राज्यको घटाउन सकिन्छ।
ए, प्रभावलाई घटाउन सकिन्छ।
यो ठाउँमा नआउने चिजलाई अर्को ठाउँमा लान सकिन्छ। त्यसको लागि त हामीलाई राज्यले सहयोग गर्नुपर्छ। पहिलाका यो बिचको राजा महाराजाले होइन, तीभन्दा पहिलाका महाराजा राजाहरूले तन्त्र साधना गरेर बस्ने गुरुहरूलाई उनीहरूले के के सामान चाहिन्छ, घिउ चाहिन्थ्यो कि होइन, त्यहाँ चाहिँ भनौँ यो प्रकृतिबाट बनेका ती धुपहरू, ती प्रकारको परिवेशले चाहिँ होम गरिन्थ्यो।
हजुर। हजुर।
त्यस्तो प्रकारको थियो नि त, त्यस्तो प्रकारको मिलन सामग्री जुटाइदिन्थ्यो, अनि उहाँहरूलाई खाने बस्नेको व्यवस्था गरिन्थ्यो।
सामग्रीहरू जुटाइदिने हुन्थ्यो।
अनि होम कहाँ गर्ने, कुन ठाउँमा गर्ने, अब यो गङ्गा आउँदैछ भनेपछि त्यो गङ्गाको परिवेशमा कहाँनिर होम गर्दाखेरि हुन्छ भने त्यो प्रकारको चाहिँ तन्त्र साधनाबाट जुन प्रकारको झाँक्रीहरू अब अलौकिक शक्ति भएका माताहरूलाई राखेर त्यहाँ एकजना होइन, त्यहाँ चाहिँ 20-25 जना राखिसकेपछि अनि त्यसबाट फेरि चुन्दै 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 गएपछि अनि कुलहरू बोलाइन्थ्यो, कुल वायुहरू बोलाइन्थ्यो।
हजुर
अनि वायु भनेको त्यो हावाबाट आउने त्यो वायु देवता भन्छ नि, पुज्छ नि घरमा होइन।
हजुर हजुर।
कुल भनेको कुल पनि तपाईँको पितृबाटै आउने कुल हो। पितृबाट कुनै प्रकारको चाहिँ एउटा चाहिँ अकालमा मृत्यु भएको परिवेशबाट त्यहाँबाट कुल आउने हो, त्यो प्रकारको चाहिँ आत्मा आउने हो।
हजुर
त्यो प्रकारलाई चाहिँ हामीले सोधिन्थ्यो, उसले सत्य सत्य बोल्थ्यो। अझ माताहरूले चाहिँ के भने छलकपट गरेर आउँथ्यो माताहरू होइन, झाँक्रीहरू पनि अहिले छलकपट गर्छन्।
हजुर।
अहिले जस्तो प्रकारको अहिले माता झाँक्रीहरूले छलकपट गरेर काम गरिराखेका छन् नि व्यक्तिले, तिनीहरूले भगवानको बदनाम गरेको छ।
हो। हजुर हजुर
यो जलको वायुको कारण जल भनेको के भने, जल भनेको हरेक शरीरभित्र नसा नसामा जल छ।
हजुर।
मैले त भनेको छु जलबाटै उठेर आएको एउटा जीवन हो हाम्रो, जलबाटै उठेर आएको एउटा धन हो, जलबाटै उठेर आएको यो शरीरको कण हो र यो सारा विश्व जगत नै जलबाटै चाहिँ सृष्टि उत्पादन भएको र यो जलबाट चाहिँ सिद्धिने परिवेश भएको कारण एक युगमा हुन्छ फेरि।
हो, परिचालित छ।
अनि अग्निबाट पनि हामी सिद्धिन्छौँ विश्वमै।
हो नि, हो नि।
मैले धेरै वर्ष युगदेखि यसलाई चाहिँ मैले कसरी रिसर्च गरेको छु भने तपाईँको मैले कहिले जल छोड्छु, कहिले अन्न छोड्छु, एक छाक अन्न त छोडिराखेको छु, मैले जल पनि कहिले काहीँ त्याग्छु।
हजुर
किनभने जल त्याग्नुको कारण के भने मैले नेपालको इतिहासको तन्त्र साधनाबाट बानेको कारणले गर्दाखेरि ठुलो आपद विपद धेरै पर्दैन। धेरै ठुलो चाहिँ आन्दोलन हुँदाखेरि होस् या चाहिँ 10 वर्षको जनयुद्ध भन्दाखेरि होस् या अहिलेको बाढी पहिरो भन्दाखेरि होस्, धेरै प्रकारको क्षति हुँदैन। जति मानवले सोचेको छ नि त्यति कल्पनाको ठुलो क्षति हुँदैन।
हजुर
तर यो क्षति अहिले किन आयो भनेर तपाईँले बुझ्दाखेरि जमिनको सतहबाट हामीले जल झिकेर राख्न थाल्यौँ, पानी।
हजुर हो नि,
तपाईँले यो एउटै मात्र कुरा गर्नुहोस्, काठमाडौँ पोखरा यस्ता जस्ता सडक जुन प्रकारको चाहिँ यो चाहिँ बस्ती बसेको छ नि, हामी दिनमा केही नभए पनि 50देखि 100 लिटर, 200 लिटरदेखि 1000 लिटर, लाख लिटर पनि झिकेर हामीले खाइराखेका छौँ भने अब हामीले खाल्टो आफूले खनिराखेका छौँ त, काल त हामीले आफै निम्ताइराखेका छौँ।
सहरमा हो, एकदम हो नि। हजुर हो,
त्यो प्रकारको परिवेशमा अहिले यो जलको स्रोत किन बढ्यो भनेर भन्दाखेरि मैले जल मात्र मागेको छु। जल किन चाहियो भने अग्निको कणबाट मानवलाई मृत्यु हुँदाखेरि हामी तडपेर, चिच्याएर, कराएर एउटा शरीर मात्र होइन आत्मा समेत त्यो प्रकारको जल के अरे अग्निले पोल्छ। आत्मदाह भइराखेको छ नि यसपालि, तपाईँले थाहा छ नि, आत्मदाहबाट भएर मृत्यु हुँदाखेरि कति गाह्रो हुन्छ, तर जलबाट बगेर मृत्यु हुँदाखेरि त्यसको पुनर्जन्म हुन्छ भनेको छु मैले।
हजुर हो, एकदम एकदम। ए
जलबाट मृत्यु होस् भनेर चाहिँ जुन प्रकारको विश्व जगतमै जलबाट मृत्यु भयो भने चाहिँ त्यसले पुनर्जन्म पाउने र सबै मान्छेहरू चाहिँ केही मानवहरूको घटना भए पनि केही मानवहरू बच्ने। अब एउटा परिवारमा केही न केही धेरै परिवारहरू जान सक्छ होइन, एउटा दुईजना बाँच्न सक्छ, भोलि त्यसको कोखमा पनि त्यसकै रगतको परिवेशहरू जन्म होस् भन्ने त्यो प्रकारको सिद्धि गराउनको लागि चाहिँ मैले जुन प्रकारको जलको वर्ष होस् भनेर मैले 8 वर्ष टेकिसकेको छु।
हजुर भनेको विगत 8 वर्षदेखि गरिराख्नु भएको छ।
8 वर्षदेखि मैले गरिरहेको छु। 8 वर्ष भयो मैले अन्नहरू छोडेको, तपाईँको एक छाक मात्र खान्छु, बेलुका कहिले काहीँ खान्छु, कहिले त म 72 घन्टा खान्न कहिले होइन। यस्तो आपद विपद धेरै ठुलो विपदहरू आउनु लाग्यो भने त्यो हामीलाई मलाई चाहिँ दृश्य देखाउँछ। जुन प्रकारको सपनाका दृश्य छुट्टै प्रकारको हुन्छ, हामीले देख्ने दृश्य छुट्टै प्रकारको हुन्छ। हामीलाई चाहिँ किनभने कम्पा सरी आउने भएको कारणले गर्दा त्यो कम्पा आउँदाखेरि चाहिँ जुन प्रकारको आँसुहरू आउने होइन, जिउहरूमा तपाईँको चाहिँ जिउहरूमा चाहिँ डाबरहरू उठ्ने, जिब्रोमा चाहिँ डाबर उठेको जस्तो अनुभव हुने, अनि त्यो प्रकारको एउटा हामीलाई चाहिँ बिरामी बनाइदिन्छ।
यस्तै सङ्केत आउँछ तपाईँको। हजुर
अनि त्यो प्रकारको एउटा हुँदाखेरि अब हामीले भनौँ भने के भन्छ, मान्छेले विश्वास गर्दैन, विश्वासै गर्दैन।
एकदम।
तपाईँलाई एउटै मात्र कुरा भन्छु म, 72 सालको भूकम्प आउनुभन्दा 3 वर्ष अगाडि कुनै चिया पसलमा एउटा पत्रकार, ठुलै मिडियाको पत्रकार हुनुहुन्थ्यो, हामी सँगै बसेर छलफल गऱ्यौँ, कुरा गऱ्यौँ। अनि मैले भने चिया खाँदाखेरि कुरामा कुरा उठ्यो क्या, यो भूकम्प भन्ने चिज कस्तो हुन्छ भन्ने कुरामा कुरा उठ्यो, 90 सालका भूकम्पका कुरा उठ्यो होइन।
हजुर
अनि मैले भने अब केही वर्ष युगभित्रमा नेपालमा चाहिँ ठुलो परिवेशका भूकम्प जान्छन्, त्यसबाट धेरै क्षतिहरू हुन्छन्। अहिले जुन प्रकारको यो बाटो बनेको थियो, ठुलो बाटो बनाउनुमा धेरै मान्छेहरू चाहिँ जीवित पनि रहन्छन्। मैले त्यतिखेर भन्दाखेरि उहाँले विश्वास गर्नु भएन।
हजुर
मैले के भनेको थिएँ भने तपाईँले यो न्युज हालिदिनुहोस्, म 2 वर्ष अन्डरग्राउन्ड बस्छु भनेको थिएँ, कोठाबाट निस्किन्न भन्दाखेरि उहाँले मलाई के भन्नु भने 5 लाख रुपियाँ दिनुपर्छ भन्ने कुरा गर्नु।
हजुर।
पछि त्यही 72 सालको भूकम्पमा म कतै आफ्नो गाउँ जानुभएको थियो, खिचेर तपाईँको खुट्टा काट्नु पर्यो एउटा दाहिने खुट्टा।
अहिले पनि जीवितै हुनुहुन्छ?
जीवित हुनुहुन्छ। 3 महिनापछि मलाई भेट्न आउनुभयो खोज्दै, त्यही खुट्टा बोकेर गाडीमा चढेर। अनि मैले तपाईँलाई चिन्न सकिनँ चाहिँ क्षमा गरिदिनु होला, तपाईँ बाँच्नुभयो त्यही नै ठुलो धर्म हो होइन।
हजुर
मलाई दुःख लाग्यो तपाईँको दाहिने खुट्टा हुँदाखेरि,
एकदम।
तपाईँले भगवान्को एउटा चाहिँ परिवेशको एउटा शक्तिले भनेको तपाईँले त्यतिखेर विश्वास गर्नु भएन। हामी हरेक मानवको शरीरमा भगवान् छ।
हजुर हो
तपाईँ भगवान् भएन भने तपाईँ हिँड्न सक्नुहुन्न, तपाईँ बोल्न सक्नुहुन्न, तपाईँ काहीँ पनि केही चिज तपाईँले काम गर्न सक्नुहुन्न, किनभने तपाईँभित्रको शरीर भनेको भगवान्को, भोलेनाथ।
हो
पुरुष वर्ग भनेको भोले हो क्या, शिव।
हजुर
महिला भनेको माता पार्वती हो। त्यो प्रकारको परिवेशलाई हामीले चिन्न नसकेको कारणले गर्दा अहिले मानवबाटै गल्ती भएको छ क्या। जुन प्रकारको अहिले यो गङ्गाहरूमा जुन प्रकारका चाहिँ घरहरू झुपडीहरू बने, अब लोभी पापी भयो भने त हामी त खोलाको छेउमा गएर घर बनाउने होइन, बाटो लगाएको ठाउँमा घर बनाए हामी है सम्पत्ति कमाउने, यहाँ हुँ बङ्गला गाडी होइन, हरेक प्रकारको विदेश जाने यहाँ हुँ भन्छ।
एकदम। हजुर हो
लास्टमा अब त्यो बगाएर लगाएपछि त के पाइयो? डाँडामा चाहिँ तपाईँको चाहिँ बाँदर चढ्ने भिड बनाइदिने, जहाँ घर बनाउनु पर्ने ठाउँमा, जहाँ गङ्गाको छेउछाउमा त तपाईँको अन्नहरू रोप्ने, बगाए पनि चित्त बुझाउने, फेरि अर्को वर्ष उब्जा गर्ने होइन, एउटा परिवेश थियो नि त, त्यो वातावरण थियो, त्यो परिवेश थियो।
त्यही त। हजुर हो। मानवीय क्षति त हुँदैन थियो।
राज्यले त्यो प्रकारको गर्नु पर्थ्यो। म त अझै पनि के भन्छु भने यो काठमाडौँ उपत्यकालाई बचाउनु छ र पशुपतिनाथलाई बचाउनु छ भने नेपाल सरकारले सोच्नु पर्छ। यो बस्तीलाई कुनै ठाउँमा राखेर यस ठाउँमा अन्न उत्पादन गरेर यसलाई घरहरू अलिकति बिस्तारी गर्ने, जुन प्रकारको यहाँको भूमिपुत्रहरूलाई यही ठाउँमा छोडिदेऊ।
हजुर हजुर अलिकति पाखातिर बढी मात्रामा होइन। हजुर
जब बाहिरबाट आएका 2 आना 3 आना 4 आना लिएर बस्ने व्यक्तिहरूको गाउँमा पनि घर छ क्या। र यो डाँडाभन्दा उतापट्टि डाँडाको परिवेश काठमाडौँ उपत्यका, अब तपाईँको चाहिँ भनौँ यता बनेपा धुलीखेलतिर पनि जग्गाहरू छ प्रशस्त होइन, धुलीखेल पनि जग्गा छ होइन, यता तपाईँको चाहिँ भनौँ चौतारातिर पनि जग्गा छ होइन, ती साइडतिर मेलम्ची साइडतिर खोलाभन्दा अलि माथि माथि त्यो पाखा पर्वतहरूमा चाहिँ बस्ती बसाइदिने, सरकारले राज्यले घर बनाइदिने, सरकारले घर बनाइदियोस् क्या।
हजुर हो नि। हजुर हजुर हो नि,
मान्छेलाई के भने एक तलाको घर 1.5 तलाको घर बनाइदिए भइगयो होइन। अनि यहाँ जुन प्रकारको चाहिँ स्थानीय भूमिपुत्रहरू बस्यो भने तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ काठमाडौँ नेपाली जनतालाई खान पुग्ने अन्न उत्पादन हुन्छ।
हुने ठाउँ हो नि त।
भक्तपुर, ललितपुर, पाटन, अनि यो जमिन पनि सुरक्षित हुन्छ, नेपाल पनि रक्षा हुन्छ।
हजुर हो नि। हजुर हो।
त्यो प्रकारको परिवेश चाहिँ नेपाल सरकारले सोच्नु पर्यो क्या। अहिले तपाईँले जुन प्रकारको यो चाहिँ भनौँ जलको वर्षाबाट या विभिन्न प्रकारबाट चाहिँ यो घटनाहरू घटिराखेको छ नि होइन, यो घटनालाई हुनै नदिनबाट पनि बचाउने भनेको चाहिँ जुन प्रकारको चाहिँ गङ्गाको छेउछाउको घर चाहिँ चैत वैशाखको लागि व्यापार गर, बस, खाऊ, तर बर्खा मासको यो 4 महिना चाहिँ
हजुर हजुर पहाडमा गएर बस्दा हुन्छ।
तपाईँको चाहिँ पहाडमा गएर बस्छ। यहाँ चाहिँ बेसी जाने, र घर जाने हुन्छ नि पहिला धान रोप्ने होइन, बेसीमा गएर धान सान रोप्ने, त्यहाँ गोठ हुन्थ्यो, 6 महिना गाई राखिन्थ्यो होइन, 100-150 गाई पाल्थे होइन, भैँसी पाल्थे, बाख्रा पाल्थे, त्यो प्रकारको परिवेश बनाउनु पर्थ्यो क्या।
हजुर हो हो। 6-6 महिना। हो।
अनि विदेशबाट तपाईँको यो मल पनि ल्याउनु पर्दैन होइन, मल पाएन भनेर रोहिलो निकाल्नु पनि पर्दैन त्यो होइन, रोग पनि उत्पादन हुँदैन त्यो।
हो नि। परेन परेन।
त्यो प्रकारको एउटा परिवेश गर्यो भने नेपालमा जग्गा टन्नै छ, प्रशस्तै छ।
हजुर हो।
एउटा सहर बनाइदिने क्या, सहर पनि कस्तो बनाउने भने तपाईँको यो घर बनाइसकेपछि कस्तो सहरभित्र मान्यको बस्तीभित्र गाडी होइन, मोटरसाइकल होइन, मानव पैदल जानु पर्यो, गाडी बाहिर राख्ने पार्किङ बनाइदिने, त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ घर वरिपरि पनि तपाईँको हरियाली होस्, पानी परोस्, पानी पर्दाखेरि त्यो जमिन भिजोस्, अनि त्यो भिज्यो भने त्यो सोचित भयो भने के हुन्छ, जमिन भाँसिँदैन।
हजुर हजुर। त्यही शोषित होस् होइन पानी।
अहिले जति पनि जमिनहरूबाट पानी निकालेर खानुभएको छ, तपाईँको पालामा नहोला, भोलि भावी सन्तानको पालामा जसरी नयाँ 72 सालको भूकम्पमा गङ्गापुर क्षेत्रमा घरहरू कसरी भाँसिएका थिए, यो कुरा अहिले सोच्नुपर्छ।
हजुर हो। एकदम हो।
मान्छेले भन्छ नि वैज्ञानिक ठुलो होइन चाहिँ भनेर भन्छ नि, तर प्रकृतिभन्दा ठुलो हामी मानव पनि छैन।
होइन।
प्रकृतिभन्दा ठुलो यो संसारमा विश्वमा केही चिज छैन।
हजुर हो नि।
त्यसलाई हामीले प्रकृतिलाई हामीले चिन्न सकेनौँ, प्रकृतिको संरक्षण गर्ने मानवले हो। गङ्गाको छेउको परिवेशमा भनेका रुखहरू धेरै लगाइदिनु पर्छ, सानो सानो रुख त्यो लगाइदिने।
हजुर हजुर।
अब पहिरो आउने ठाउँमा तपाईँको अमृसोहरू लगाइदिने है, सानो पहिरो बगिरहन्छ भने अमृसो लगाउने।
एकदम
त्यो प्रकारले गर्न सकेको भएदेखि नेपालको इतिहासमा तपाईँको चाहिँ फड्को आउँछ, प्रकृतिले पनि संरक्षण गर्छ।
एकदम।
अब तपाईँले
यसरी तपाईँको ठुलो घटना बिहोर्नु पर्दैन हामी।
ठुलो घटना पनि हुँदैन, रुखबुट्टाहरू सानो सानो भयो भने त्यो रुखबुट्टाले पानी छेल्दै जान्छ होइन, त्यो रुखबुट्टा सानो सानो हाँगा हुन्छ, बग्न पाउँदैन।
एकदम हो। भने तपाईँको एकैचोटि स्वाट्टै बग्न पाइएन के।
अनि ठुलो रुख भयो भने चाहिँ के हुन्छ, ठुलो रुख चाहिँ फेरि गङ्गातिर गयो भने चाहिँ गङ्गा थुनिन्छ। हामीले यो पनि सोच्नुपर्छ।
हजुर हजुर।
त्यसलाई वर्षको एकतालि कटिङ गर्ने, हाँगा काटिदिने क्या, वर्ष वर्षमा हाँगा काटिदिएपछि त्यसले धेरै क्षति बनाउँदैन।
ए हो हो। हजुर हो।
अनि त्यसले चाहिँ के हुन्छ, यताको र माटो यताको माटो बग्नबाट अलिकति सुरक्षित गराइदिन्छ, पहाड बग्नबाट अलिकति रक्षा गर्छ भन्ने कुरामा चाहिँ मानव जाँदैन।
सुरक्षित गरिदिन्छ। हजुर।
अहिले तपाईँले देख्नुभएको छ काठमाडौँ उपत्यकाभित्रमा मात्र नभर्नु, पोखरामा जुन प्रकारको चाहिँ कोटी होम लगाउने भनेर तपाईँ जुन प्रकारको स्वामीको रुख काटियो, पिपलको रुख काटियो, बरको रुख काटियो।
अनि अनि
स्वामी भनेको भन्ने कुरा बुझ्नु पर्यो हामी नेपालीले, बर भनेको भन्ने कुरा बुझ्नु पर्यो हामीले, पिपल भनेको कुरा बुझ्नु पर्यो।
हजुर।
बर भनेको शिव हो, पिपल भनेको माता पार्वतीको परिवेश हो, सबै भगवानको अङ्ग हो नि यो चाहिँ प्रकृतिबाट जन्मिने पनि वनस्पति जुनबाट बिरुवा, रुख बुटा, झिँगा मसिना, किरा फट्याङ्ग्रा, भुसुना होइन, यी प्रकारको पनि भगवानको एउटा चाहिँ स्वरूप हो, शरीर हो क्या।
बोट बिरुवा पनि।
त्यो पनि बोल्छ नि, त्यो हामीले बुझ्दैनौँ।
हजुर।
हरेक चिजले बोल्छ तर हामी बुझ्दैनौँ। तर हामी मानवले के गर्छ, कुकुरले पनि घुक्छ नि, तर उसको बोली हामी बुझ्दैनौँ नि, तर हाम्रो बोली उसले बुझ्छ।
हजुर हो।
त्यो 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 भनेपछि त्यो आउँदैन।
आउँछ।
अनि त्यो प्रकारको परिवेशमा हामी चाहिँ के भने मानव हुनुपर्छ भनेर मैले धेरै वर्षदेखि मैले भनेको छु यो कुरा। मानव बनिदेऊ, मानवताको परिवेशमा हिँडिदेऊ। हामीले भगवानै पूजा, शिवै पूजा, मातै पूजा भनेर भन्दैनौँ। तपाईँको मनले जुन जुन भगवान पूजे पनि लास्टमा जाने भनेको तपाईँले त्यही गङ्गामै गएर खरानी हुने हो।
हजुर हो।
त्यहीँ गएर तपाईँको सबैजनाको भेट हुन्छ, त्यहीँ गएर सबैको मिलन हुन्छ। तपाईँको यो पार्टी त्यो पार्टी, यो धर्म त्यो धर्म तपाईँले नभन्नुहोस्,
बस शरीर चाहिँ हुँदैन।
शरीर हुँदैन। यो बाहिरको शरीर जान्छ फेरि है। कतिपय गुरुहरूलाई यो थाहा छैन, मैले यो भन्छु अनि फेरि कुनै कुनै महाराजा गुरुहरूले त्यो फुक्न थाल्छन्। मैले के भनेको भने मेरो शरीर मरेको हुँदैन, मेरो आत्मा मरेको हुँदैन, तर यो बाहिरको बोक्रो मात्र, त्यो काठको चाहिँ के भन्छ नि, काठको चाहिँ बाहिरको बोक्रा के भन्छ त्यसलाई, हो त्यो बोक्रा चाहिँ हाम्रो यो शरीर चाहिँ खरानी भएर जलेको हो।
मुढा जस्तै बोक्रा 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 नै
त्यो भित्रको एउटा, यो भित्रको खोक्रोभन्दा भित्रको एउटा शरीर जीवित छ र त्यो प्राण जीवित छ र अनि कुनैको कोखमा गएर जन्म हुन्छ। हामी पशु पक्षीमा पनि जान्छौँ, चरामा पनि जान्छौँ, हामी विभिन्न प्रकारको वनस्पतिमा पनि जान सक्छौँ, विभिन्न प्रकारको चाहिँ भनौँ ढुङ्गा माटोमा पनि मिल्न सक्छौँ।
हो नि। 84 लाख योनिको कुराहरू।
84 जुनी हुँदैन, तपाईँको 84 जुनी चाहिँ हुन्छ, तर यो 84 जुनी हुन्छ भनेर भन्ने चाहिँ कसरी भने त्यो धेरै दुःख, धेरै त्यो कसैलाई त्यो दुःख यातना, त्यो धेरै पापहरू गरिएको छ भने त्यसले 84 जुनी पाउँछ, भोग्नुपर्छ। तर एउटै परिवेश के भने भगवानको भक्ति र साधना गरेको व्यक्ति छ, केही वर्ष उसले पाप गर्यो भने पनि त्यसलाई पुण्य प्राप्त गर्नको लागि पनि उसले के गर्नुपर्छ? भगवानको साधनाको आवश्यकता, भगवानको भजनको आवश्यकता, भगवानको पूजाको आवश्यकता।
हजुर।
पूजा भनेको तपाईँले एउटा धुप बाले पनि पुग्छ नि भगवान सम्झेर, होइन? तपाईँले जुनसुकै भगवान सम्झे, शिव सम्झे पनि, तपाईँले अन्य बुद्ध सम्झे पनि, होइन, तपाईँले अन्य अहिले आएको बजारको धर्म सम्झे पनि तपाईँको त्यही शरीर सम्झिने हो नि, त्यही मन सम्झिने हो नि, भाषा मात्र फरक हो।
हजुर।
हामीले भन्छौँ नि क्रिस्चियन धर्म के के धर्मको कुरा गर्छौँ, त्यो भाषा मात्र फरक हो, शैली मात्र फरक हो, तर त्यहाँभित्र मान्ने पनि भगवानै हो क्या। अहिले जुन प्रकारको यो भन्छ नि के अरे मुस्लिमले मान्ने, त्यो सबैभन्दा शिवको परिवेशलाई नै उनले पुज्छ नि त, ढुङ्गा पुज्छन् नि त।
हजुर।
किन पुजे त? ढुङ्गा किन पुज्नुभयो त उहाँले? अब हामीले मानवको पूजा गर्छौँ, अब किसान धर्मले पनि त्यो मानवको के गुरु छ नि उहाँको चर्चको,
पास्टर भनौँ,
होइन पास्टर होइन, अर्कै के नाम छ नि उहाँको गुरु क्या, येशू, त्यो मानव शरीर होइन।
यसु। मानव शरीर नै हो।
अनि तपाईँले तपाईँको छोरी के अरे चाहिँ दिदी बहिनीहरूले तिहारको बेलामा तपाईँलाई पुज्नुहुन्छ कि हुन्न?
हो नि।
अनि हामीले पूजा गर्दाखेरि भगवान्लाई पूजा गरेपछि तपाईँको शरीरमा पूजा गर्नुपर्छ क्या पहिलो। हामीले गल्ती यहाँ गरेका छौँ। जतिपय गुरुहरूले, जतिपय ज्योतिषहरूले गल्ती गर्नुभएको छ यहाँनिर, म यहाँ औँला उठाउँछु। भगवान्लाई पूजा गरेपछि तपाईँको शरीरलाई पनि पूजा गर्नुपर्छ, तपाईँको शरीरलाई शान्त बन भनेर, सन्तुष्ट बन भनेर, दुर्घटना नगराइदेऊ भनेर।
ए भनेपछि भगवान्लाई पूजा गरेपछि आफूलाई पनि
भगवान्लाई दुई ताली तपाईँले पुज्नु हो भने तपाईँले यहाँ शिरमा दुई ताली पुज्नुहोस्, तपाईँको त्यहाँ भगवान वास हुनुहुन्छ नि। यो यहाँ मैले पटक पटक भनेको छु नि, कुनै पनि माता, कुनै पनि गुरु, कुनै पनि ज्योतिषलाई आफ्नो बाबु आमा भन्दा, दाजु भाइ भाउजू भन्दा, अरू बेगरहरू हजुरबाबु बाजे भन्दा अरू कसैले पनि खुट्टा नढोक्नु भनेको छ।
हो नि। हजुर।
किन यहाँ त शिव हुनुहुन्छ नि त, शिवको शरीर हो नि त, पाँचौँ तत्त्वले बनेको एउटा खरानीको धुलो। अनि हामीले त त्यहीँ अरूको पाउ पऱ्यौँ भने त यहाँबाट सर्वस्व लग्यो नि त।
हो नि।
जान्ने गुरुहरूले त तान्छ, तपाईँको यसो गरेपछि त यहाँ त तपाईँको खुट्टामा निहुरेपछि त तपाईँको शक्ति तानियो, तपाईँले देख्नुहुन्न।
हजुर।
त्यो भनेको त हामीले कस्तो प्रकारले हेर्नुपर्छ भने यो जलको परिवेश पनि त्यही हो। जलमा यति प्रकारको शक्ति हुन्छ नि, त्यो जल किन चाहियो भन्दा तपाईँको अग्निको कणबाट तपाईँको त्यो तापले जलेर मर्नुभन्दा जलबाट डुबेर मर्नु भने जल खाएर मर्यो, हामी कति धर्मात्मा भनेर हामीले सोच्नुपर्छ क्या। तपाईँले एउटै कुरा गर्छु नि, गाउँतिर तपाईँले सोध्नुहोस्, बुढापाकालाई मैले ढाँटेको होइन, तपाईँले गएर सोध्नुहोस्, अग्निबाट मर्ने मानव र जलबाट मर्ने मानव र झुन्डेर मर्ने मानव, यी तिनवटा मानवको परिवेशलाई तपाईँले गएर सोध्नुहोस्, कुनै पनि धामी झाँक्रीले यसको प्रश्न दिन सक्दैन, यो विश्व भक्तले दिन सक्दैन।
हजुर।
जलबाट मऱ्यो भने त्यो तपाईँको चाहिँ 6 महिनादेखि 9 महिनाभित्रमा त्यसको पूर्ण जन्म हुन्छ। तर अग्निबाट जन्मियो भने त्यसले कुनै जन्म पनि जन्म हुनलाई 84 व्यञ्ज जन्मेपछि बल्ल कुकुरको जन्म भएर अनि मानवको जन्ममा आउँछ, त्यो प्रकारको हुन्छ कि।
भइहाल्छ है तुरन्तै, त्यति यात्रा लामो हुन्छ
त्यति लामो यात्रा हुन्छ भनेपछि तपाईँ कति वर्ष लाग्ला हिसाब एउटा कुकुर तपाईँको चाहिँ जन्मेर मर्नु पर्यो भने 20 वर्षको आयु हुन्छ कुकुर, थोरैको पनि त्यसको आयु त्यति हुन्छ, तर 15 देखि 10 वर्षभित्रमा कुकुरको मृत्यु हुन्छ अहिलेको रोगले, होइन?
लाग्छ। हजुर।
त्यो प्रकारको छ यो। किनभने यो पृथ्वी लोकमा जुन प्रकारको अहिले तपाईँको बाढीको कुरा गर्नुभयो, भूकम्पको बाढी आयो होइन, यो बाढी नेपालमा आएको परिवेश भनेको यो हाम्रो छिमेकी मुलुकबाट आएको बाढी हो।
हो नि। हजुर।
जुन आजको बाढी भनेको हाम्रो छिमेकी मुलुक तिब्बतको परिवेशमा कुनै तालहरू परिवेशहरू र भारी वर्षा भएको कारणले पनि त्यहाँबाट आउन सक्छ।
तिब्बतदेखि भन्ने कुरा आउँछ।
या हामीले आचलन गर्न सक्छौँ के भने कतै सप्तकोशी जस्तै बाँध त खोलिएको होइन भन्ने पनि हामीले शङ्का गर्न सक्छौँ।
हुनसक्छ।
त्यहाँ के हुन सक्छ, त्यहाँको सफा गर्नको लागि जुन प्रकारको विद्युत उत्पादन गरेको
नेपालमा तपाईँको यो बाढी आएको तिब्बतलाई जानकारी नै छैन भन्ने खालको न्युजहरू पनि आइरहेको छ कि
त्यो त अनि तपाईँको देशको नागरिकले, त्यहाँको सरकारले तपाईँ यो नेपाललाई मैले यसरी बाढी खोलेर पठाइदिएँ भन्छ र? भन्दैन नि त।
भन्दैन।
यहाँको हाम्रोको यहाँ खुल्ला सिमाना छ होइन, हामी अलिकति गरिब स्टाइलको सरकार छ।
गेटको चाबी नै उहाँहरूको हातमा छ। अनि
अब यहाँ त इन्डियाले चाबी लगाइदिएको छ होइन, यो सप्तकोशी अब यो पुरै थुनिने हो भने त नेपालको त आधी भूभाग डुबानमा पर्छ।
डुब्छ।
अनि त्यो दुई चारवटा ढोका खोलेन भने त हामी त यहाँ डोबानमा छौँ।
हजुर।
भनेपछि हामीले के बुझ्नुपर्छ भने छिमेकीले कुनै न कुनै बेला एट्याकको परिवेश होइन कि यो भगवानको एउटा चाहिँ भनौँ परिवेशको चाहिँ एउटा चाहिँ भगवान्ले दिने एउटा चाहिँ प्रकृतिले सजाय। मान्छेले भन्छन् भगवान् छैन भन्छ कि, प्रकृति नबनी हो भने त कसरी दिन र रात छुट्टियो त ल भन्नु, कसरी पुरुष र महिला छुट्टियो त?
हो नि।
अहिले त मानवले बनाउन सक्छन् हस्पिटलमा चेक गरेर यो चाहिँ महिला रहेछ, यो छोरी रहेछ, यसलाई फ्याँकिदिन्छौँ भनेर पनि फ्याँक्ने चलन आएको छ भनौँ न अहिले, पहिला त थिएन नि त यस्तो।
त्यही त।
भनेपछि जुन प्रकारको भगवान्ले बनाएको र अलौकिक शक्तिले बनाएको, भगवान्को अलौकिक शक्ति भनेकै भगवान्ले दिएको शक्ति हो क्या तपाईँको शरीरमा।
हो नि।
तपाईँमा अलौकिक शक्ति छ, तपाईँमा चाहिँ काम्ने अलौकिक शक्ति छैन, दिव्य शक्ति छैन, तपाईँको अलौकिक मात्र शक्ति भएको तपाईँहरू बोल्ने, हिँड्ने, चल्ने मात्र। जसको प्रकारको त्यो काम्ने शक्ति भनेको चाहिँ भगवान्को दिव्य दर्शनको शक्तिले चाहिँ त्यसले चाहिँ के भन्छ, फलानु यस्तो हुँदैछ है, अब यस्तो आउँदैछ भनेर भन्छ, उसले दृश्य देखाउँछ।
हजुर।
तर अब त्यो कुरा हामीले भनिदियौँ भने के हुन्छ, हामी जेल जानुपर्छ।
हो नि।
अब तपाईँ एउटै कुरा गर्नु न, डब्लुएचओले कोरोनाको विषयमा कति भरम छ र त?
एकदम हो।
त्यसलाई कसैले विश्वको मानवले कारवाही गर्न सक्यो त?
सकिएन।
अनि एउटा धामी झाँक्री एउटा माताले चाहिँ अब यस्तो हुँदैछ है, सुरक्षित हुनुपर्छ भनेर भन्यो भने तैँले अखबार फैलाइस् भनेर जेलमा लगेर कोच्छ।
हो नि।
कानुन भनेको दुइटैलाई हेर्नु पर्यो कि, दुइटैलाई तराजुमा राखेर यो त्यो घटना भएन भने त्यसलाई जेल लैजाऊ न, यति वर्षभित्रमा त्यो हुँदैन भनौँ भने त्यसलाई लगेर जेल कोचिदेऊ।
हो।
त अखबार मात्र फैलाउने रहेछस्, त आतङ्क मात्र फैलाउने रहेछ भनेर त्यसलाई कारवाही गर, हामी भन्छौँ, हामी नै भन्छौँ होइन।
हजुर हो। ठिक हो।
सहीमा सही कुरा गर्ने व्यक्तिहरूलाई चाहिँ राज्यले के गर्नु पर्यो, सहयोग गर्नु पर्यो। तर त्यस्ता कुरालाई हामी पछाडि
त्यो अनुमानको भरमा, फन्डाको भरमा चाहिँ भन्नेलाई चाहिँ कारवाही गर्नु पर्यो।
भन्नेलाई कारवाही हुनुपर्छ। अहिले पनि गुरुहरू, झाँक्रीहरू, जुन प्रकारका माताहरू हुनुहुन्छ होइन, कुनै ज्योतिष पनि हुनुहुन्छ, पहेँलो कपडा धारण गर्ने, यहाँ टिका चन्दन लगाउने होइन। कतिपयले भने योभन्दा मैले 7 वर्षदेखि मैले हेर्दै गरेको थिएँ, हामी राजा ल्याइदिन्छौँ, हेर्नुहोस्, हामी राजा ल्याइदिन्छौँ यो पुस महिनाभित्र, असोज महिनाभित्र होइन, माघ महिनाभित्र हामी राजालाई श्रीपेच लगाइदिन्छौँ भनेर पनि खोके। नेपालमा राजा यहीँ छन् है, धर्मको परिवेशमा खोल ओढेर यस्ता अखबार नफैलाउनुहोस् भनेर मैले पटक पटक भनेको, तर उहाँहरूले बुझ्नु भएन। अहिले पनि कतिपयले भन्छन् प्रधानमन्त्री यो यतिखेरै सत्ताच्युत हुने, यतिखेर चाहिँ प्रधानमन्त्रीको पद जाने भन्ने कुरा गरिराखेका छन् होइन।
हजुर।
यति दिनमा, यति वर्षमा, यति महिनामा कोहीले त गुरुहरूले, झाँक्रीहरूले भनिराखेका छन्, माला लगाउनु भएको छ उहाँहरू होइन, ध्यान गर्नुभएकोलाई, योगा गर्नुभएको, के के गर्नुभएको छ, उहाँहरूले भन्नुभएको छ मङ्सिर महिनासम्म यो सत्ता टिक्दैन भनेर
हो। दसैँ अगाडि भन्ने खालको चाहिँ अभिव्यक्तिहरू पनि आइरहेछ नि।
आइराखेको छ। भनिसकेपछि त्यस्ता व्यक्तिहरूलाई त्यो बेलामा त्यो भएन भनेदेखि त्यस्ता व्यक्तिहरूलाई लगेर के गर्नु पर्यो, कारवाही गर्नु पर्यो।
कारवाही गर्नु
तिनले गर्दाखेरि हाम्रो धर्म, संस्कार र संस्कृति देवताको बदनाम भयो, देव शक्तिको बदनाम भयो।
हो नि।
तिनलाई कारवाही गर्नुपर्छ, तिनलाई छानबिन गर्नुपर्छ। अहिले खुला छोडिदिने, तर त्यसले भनेको महिनाभित्र महिनामा भएन भने त्यो मङ्सिर कटेपछि
कारवाही गर्ने, सुनाउने।
कारवाही गर्नु पर्यो नि त नेपाल सरकारले, त्यसलाई छानबिन गर्नु पर्यो।
हजुर हजुर।
तिमी गलत रहेछौ, तिमीले यो काम गर्न सक्दैनौ, तिमी अर्कै काम गर, तिमीले यो गर्न पाउँदैनौ, जेलमा लाने होइन त्यसलाई, त्यसलाई त्यो कामबाट निकालिदिने, कारवाही गरिदिने त्यसलाई।
एकदम। हो। पूर्ण रूपमा कामै गर्न नदिने हो।
तैँले यो काम कहीँ कुनै पनि ठाउँमा गएर गरिस्, नेपालमा पनि यहाँ बस्न पाउँदैन, जहाँ जानुपर्छ जो त्यो काम गरिदिनु पर्यो क्या नेपाल सरकारले।
बास।
जस्तो प्रकारको पाथीभरा माताले गल्ती गर्नुभयो नि, भगवान्को माताको नाम लिएर हो, माता आउनुभयो, उहाँले उपचार गरिदिनु भयो भक्तजनलाई होइन, केले उपचार भयो होला, तर पाथीभारै माताको नाम चाहिँ किन जोड्नु भयो
हजुर हो। त्यही त नि हो।
होइन? एउटा त पाथीभारा भनेको त तपाईँको विश्वको एउटा कलिको देवी, शक्तिको देवी, तपाईँको विश्व जगतलाई नै एउटा संरक्षणमा राख्ने त्यो प्रकारको एउटा पहाड तपाईँको जान्छ हिमालय पर्वतमा, त्यहाँ चाहिँ तपाईँको चाहिँ कुम्भकर्ण पनि सुतेको परिवेशको हिमाल देखिन्छ त्यहाँ।
एकदम। हजुर हो नि।
त्यस्तो ठाउँमा बस्नुभएको माताको नाम बदनाम गर्नेहरू अहिले छटपटिएर जेलमा रुनु परेको अवस्था छ कि छैन?
हो नि।
यो मैले धेरै विगत वर्षदेखि भनेको तपाईँहरूको मिडियामा मात्र होइन, विभिन्न सञ्चार माध्यमहरूमा योभन्दा 10 वर्ष अगाडि पनि मैले यो प्रचार प्रसार गरेको, हामी शुद्धिकरण हुनुपर्छ भन्दाखेरि मलाई के भन्नुभयो, विभिन्न धर्म सङ्गठनका व्यक्तिहरूले आक्रमण गर्ने मान्छे खटाउनु भयो, अझै पनि खटाउनुहुन्छ उहाँहरू।
हो नि। हजुर हो।
यो कहाँ जान्छ, के गर्छ, यसलाई सिद्ध्याउनु पर्छ, यसलाई कुन खाल्टोमा लगेर हाल्ने, कुन कोषमा लगेर हाल्ने। मैले हिन्दू धर्म नेपालको होइन, फलानु चाहिँ सिन्धु नदीको चाहिँ परिवेशको नाम हो, यो चाहिँ इन्डिया भन्दा पनि पाकिस्तानको हो भनेर भनी, कसैले अहिले पाकिस्तानको भनेर खोजी गरेर ल्याइराखेका छन् भनी त्यो बोलेको शब्द चाहिँ कसले बोलेको हो भन्ने कुरा पहिला बुझ्नु पर्यो। त्यो व्यक्तिमा के क्षमता थियो र बोलो त? म त एउटा साधारण मान्छे हो नि, म कुनै धनी पुँजीपति पनि होइन। मैले आफ्ना धनहरू आफ्ना सम्पत्तिहरू सबै त्याग गरेको व्यक्ति हो। एउटा साधुको एउटा भेषमा हिँडिराखेको छु भने मैले त सबैलाई सहयोग पनि गरिराखेको छु। मैले आर्थिकले नसक्नु त्यही कुराले त सहयोग पनि गरेको छु नि, होइन? भनिसकेपछि हाम्रो भनाइ के भने जलको परिवेशमा अबको सरकारले, अहिलेको स्थानीय सरकारले सोच्नुपर्छ क्या, जुन प्रकारको मेलम्चीको त्यत्रो बाढी पहिरोबाट मानवको मृत्यु भयो, क्षति भयो, त्यत्रा पुलहरू बगे। मैले एकजना भक्तलाई भनी होइन, उहाँले त्यो कुरा पत्याउनु भएको थिएन। मानवले बनाएका हरेक चिजहरू नोक्सान गर्छ प्रकृति भगवानको शक्तिले भनेको थियो। भगवानको कानुन भनेको त्यही हो, प्रकृतिको कानुन।
हजुर, दण्ड भनौँ न।
माने भगवानको कानुन दैवले पनि रोक्न सक्दैन भन्छौँ नि, हामीले पनि रोक्न सक्दैनौँ। तर रोक्न सक्ने के हो भने जुन प्रकारका त्यस्ता सिद्ध पुरुषहरूलाई चाहिँ तपाईँको सिद्ध व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ राज्यले सहयोग गर्नुपर्छ र के गर्नुपर्छ भनेर 6-6 महिनामा, 3-3 महिनामा, 90-90 दिनमा चाहिँ राज्यले उहाँहरूलाई निगरानीमा राखेर खानपानको बन्दोबस्तदेखि लिएर कहाँ के लगाउनुपर्छ, कस्तो मन्दिरमा कस्तो पूजा गर्नुपर्छ, कुन पूजाले कस्तो हुन्छ, राष्ट्रमा बस्ने अभिभावकले कस्तो भेष लगाउनुपर्छ, राष्ट्रमा बस्ने व्यक्ति अभिभावक कस्तो प्रकारको हुनुपर्छ। मैले यो कुरा भनौँ भने तपाईँहरूलाई रिस उठ्छ। हरेक पार्टीका अध्यक्षहरूलाई, हरेक व्यक्तिलाई, अहिलेका जनमानस युवा युवतीहरू र विशेष गरी जेनजीहरूलाई पनि म भन्न चाहन्छु, अहिले जेनजीकै परिवेशमा बनेको र जेनजीलाई आन्दोलनमा ल्याएका व्यक्तिहरू अहिले सत्तामा छन्, नाम नभनौँ, ABCD।
हजुर, हो नि,
उहाँ जुन प्रकारको बुबा मृत्यु हुनुभएको छ, एक वर्षसम्म त उहाँले सत्तामा गएर बस्नु हुँदैन, एक वर्षसम्म उहाँले पाथीभरा विभिन्न मठ मन्दिरमा घुम्न हुँदैन।
हजुर,
अस्ति मात्र कता जानुभयो अरे?
मुक्तिनाथ,
अब के भयो अरे भन्नुहोस् त मलाई, अब के होला भन्नुहोस्।
हजुर हो,
अब तपाईँहरूले मलाई मान्नुहुन्छ या मान्नुहुन्न? ल म नेपालका धार्मिक र माता गुरुहरूलाई म प्रश्न सोध्न चाहन्छु, अब तपाईँले मलाई मान्नुहुन्छ या मान्नुहुन्न? मैले भनेका कुरा तपाईँहरू बुझ्नुहुन्छ बुझ्नुहुन्न? मैले धेरै वर्षदेखि भनेको, आफ्नो घर परिवारमा जुठो परेको एक वर्षको नसिद्धिकन कुनै पनि कार्य गर्न हुन्न, कुनै पनि पदमा जान हुन्न, कुनै पनि पूजामा समावेश हुनुहुन्न, बे व्रतबन्ध मठ मन्दिर लगायतमा छुई गर्न हुन्न। यो प्रकारको संस्कार थियो। जब तपाईँको पितृको चाहिँ कार्य सिद्ध प्राप्त भएपछि अनि देव कार्यतिर जाने हो कि एक वर्षपछि।
हजुर,
मैले भनेको थिएँ कुनै च्यानलहरूमा तपाईँको चाहिँ भाद्र 23 गतिको परिवेशहरूको घटनाहरू पनि छ। त्यो घटनामा मृत्यु भएका बालबच्चाहरूको पनि तपाईँको आत्मा पूर्ण तरिसकेको छ, किनभने तिनको एक वर्षको कार्य त सिद्धिएको छैन नि त।
हो नि, छैन,
अनि त्यो एक वर्ष नसिद्धिकन अनि त्यहीँबाट उठेका चाहिँ जुन प्रकारको चाहिँ पानी पिलाउने र के के पिलाउने उक्साउने व्यक्तिहरू गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म र सभासदसम्म भएका थिए। मैले भनेको थिएँ त्यो जुन प्रकारको भाद्र 23 गते भन्दा अगाडिको सरकार र त्यतिखेर भएका सभासदहरूलाई खारिज गर्न हुँदैन, यो चुनाव रोक्नुपर्छ, स्थानान्तरण गर्नुपर्छ भनेको थियो। त्यसमा के गर्न सकिन्थ्यो? राष्ट्रिय सरकारको परिवेशमा ल्याएर राष्ट्रिय सरकार बनाउने।
हजुर,
अनि यो एक वर्ष यिनीहरूको चाहिँ हामीले चाहिँ गरिसकेपछि जुन यी चाहिँ भनौँ शहीद भएका व्यक्तिहरूको त्यो एक वर्षको कार्य सिद्धिएपछि भाद्र 23 गतेबाट सिद्धिन्थ्यो। अनिखेरि यो अब आउने यो वर्षको तपाईँको फागुन महिनामा चुनाव गर्नु पर्थ्यो क्या, फागुन महिनामा चुनाव गर्नु पर्थ्यो यिनीहरूको बर्खम त सिद्धिएपछि।
नियमित चुनाव गर्थे नि,
तर हामी के भयौँ, त्यो नसिद्धिकन हामी चाहिँ हतार हतार कुर्सीमा जान हतार, अनि त्यो कुर्सीमा गइसकेपछि पनि पूजा गर्न मिल्छ कि मिल्दैन?
हतार हतार आफूलाई
कस्तो ज्योतिष हो, कस्तो चाहिँ तपाईँको अलौकिक शक्ति भएका व्यक्तिहरू। अहिले त मैले के पनि सुनेको छु भने प्रधानमन्त्री कार्यालयमा तान्त्रिक व्यक्तिहरू लगभग 25 जना चाहिँ उहाँले चाहिँ सल्लाहकारमा राख्नु भएको छ तान्त्रिक।
तान्त्रिक मात्रै।
यहाँ चाहिँ वकिल पनि तान्त्रिक। हेर्नुहोस्, वकिलको काम के हो? त्यो वकिलको काम भनेको त भोलि न्यायाधीश पनि बन्ने हो नि। हामीले न्यायाधीश के वकिलको काम खोज्न हामी गएका छौँ? छैन नि। अनि अर्काले लेखेको किताबमा म तान्त्रिक हुँ भनेर भन्ने व्यक्तिले अनि उनको बुबा आमा बितेको एक वर्ष नपुग्दै अनि त्यो मुक्तिनाथ पठाइदिने हो त?
खैर अर्कै काम छ पनि भनिन्छ होइन, दर्शन गर्यो।
उहाँले मुक्तिनाथमा गएर माला लगाउ के अरे त्यो ऊ लगाउनु भएको छ, त्यहाँ मुक्तिनाथको मन्दिरको फोटो छ, त्यहाँ ग्राउन्डमै जान हुँदैन। अभिभावक भनेको पनि सिद्ध हुनु पर्यो भनेको हाम्रो भनाइ के भने झुटो नपरेको व्यक्ति अभिभावक त हुनुपर्छ भनेको हाम्रो भनाइ।
हजुर, अशुभ त्यो गर्दाखेरि अशुभ हुन्छ, अशुभ भयो।
अभिभावक त भनेको त यहाँ त अशुभ हुन्छ। नेपाली जनताको मात्र अभिभावक होइन नि त उहाँ त। यहाँ त भगवानको अभिभावकदेखि लिएर वनस्पतिको अभिभावकदेखि लिएर अन्नको अभिभावकदेखि लिएर जलको अभिभावकदेखि लिएर यो सारा नेपाली जनताकोदेखि पशु पक्षीकोदेखि सबैको संरक्षक अभिभावक त उहाँ हो
नेपाल भूमिको हो।
भूमिको। त्योभन्दा ठुलो चाहिँ फेरि विश्वको पशुपतिनाथ, विश्वको चाहिँ राजा भने पनि विश्वले माने पनि नमाने पनि पशुपति गुरु हो सबै विश्वको।
हजुर,
मैले गुरु उहाँलाई पनि मान्छु। त्यो प्रकारको व्यक्ति भएको कारणले हामीले के देख्छौँ भने माता झाँक्रीहरू धेरै हुनुहुन्छ नेपालमा, तर यसलाई केलाउने व्यक्तिहरू हुनुहुन्न।
हजुर,
उहाँहरू कमाउने रमाउने अनि तथापि गाली गर्ने अनि आएका भक्तलाई त फलानु होस् भनेर लात्ताले हानेपछि अनि तिनीहरू जेलमा नगई कहाँ जाने त भन्नुहोस्,
कहाँ जान्छन्?
जेलमा नगए कहाँ जाने भन्नुहोस् त।
एकदमै स्वाभाविक हो,
अनि मैले शुद्धिकरण हुनुपर्छ भन्दाखेरि उहाँहरूले मान्नुहुन्न। अझै पनि यो त मैले एउटै मात्र कुरा गरेँ, जलवायुको परिवेशमा विश्वमा यो आउँछ, यसलाई संरक्षण रक्षा गर्ने घटना भए पनि त्यसलाई कुन तरिकाले चाहिँ आफ्नो मानवलाई चाहिँ कसरी संरक्षण गर्ने भनेको राज्यको अङ्गमा बस्ने व्यक्तिहरूले हेर्नुपर्छ।
एकदम।
जुन प्रकारको चाहिँ हामी नेपाली जनताको पसिनाबाट उहाँहरूले तलब र भत्ता बुझ्नुहुन्छ, उहाँको कार किन्ने, बङ्गला किन्ने होइन, घर बनाउने होइन, राज्यको व्यक्ति त यस्तो हुनु पर्यो आफ्नो श्रीमान श्रीमती बालबच्चा पनि त्याग गरेर त्यस्तो प्रकारको चाहिँ प्रधानमन्त्री, त्यस्तो प्रकारका मन्त्री चाहिएको थियो हामीलाई नेपालमा, तर त्यो भएन।
हजुर,
मैले त्यो सोचेको कल्पना गरेको थिएँ। मैले तपाईँहरूकै मिडियामा भन्छु, मैले धेरै वर्ष अगाडि एउटा टेलिभिजनमा कार्यक्रम मैले लगभग 1.5 वर्ष चलाएँ होला, त्यतिखेर मैले भनेको थिएँ युवा युवतीले यो देशको संरक्षण रक्षा र उच्च तहको पदमा पुग्नुपर्छ, युवाले देश सम्हाल्नुपर्छ भनेको थिएँ।
हजुर,
त्यसरी मैले चाहिँ प्रवचन दिएको थिएँ। त्यो प्रवचन त मान्छेलाई सुनेनन्, तर त्यही परिवेशमा कोही सुन्नेहरूले चाहिँ त्यही परिवेशमा हिँडेका छन्, हिँडे। तर त्यहाँ माथि पुगिसकेपछि के भयो, पुरानो बुढो गोरु र अहिले बहर गोरुमा एउटै देखिएको छ।
बिर्सियो एकदम।
पुरानो बहर गोरुले पनि फलाम खुलुममा खाने, आफू मात्र मटाउने होइन, आफ्ना परिवार बालबच्चालाई मात्र पोसाउने, आसेपासेलाई पोसाउने गरेको थियो भने अहिलेको बहर गोरुले पनि तपाईँको त्यही पोसाइराखेको तपाईँले देख्न सक्नुहुन्छ।
पोसाउने आसेपासे त्यही लाइमै जोतिएको छ।
अब पहिला त सल्लाहकार कम थियो, अहिले त 27 जना 28 जना चाहिँ सल्लाहकार प्रधानमन्त्रीदेखि मन्त्रीहरूका राखेका छन् भन्ने कुरा आइराखेको छ। यो अब कति त सत्यता हो, यसको अहिलेको प्रधानमन्त्रीले यसको विषयमा जनतालाई भन्नु पर्यो, उहाँलाई किन सल्लाहकार राख्नु पर्यो? हामीसँग सल्लाह लिन आउनुहोस् न, तपाईँले सल्लाहकारले दिने भन्दा सल्लाहकार फ्रीमा सल्लाहकार यो विश्वभक्तले दिन्छ। विश्वभक्तले भनेको अनुसारले तपाईँ हिँड्नुहोस्, तपाईँले 50 वर्ष राज गर्न पाउनुहुन्छ, त्यो हामी आशीर्वाद दिन्छौँ। जनतालाई कसरी सुविधा दिने, जनतालाई के सेवा दिने, जनताबाट चाहिँ आफूले फाइदा लिने होइन, जनतालाई सुविधा र शान्ति बनाइदियो भने जनताले जति पनि दिन्छ, जति पनि दिन्छ। जनतालाई एउटै मात्र कुरा नेपाली जनतालाई के छ फेरि चाहिएको छ, बत्ती फेरि चाहिएको छ, पानी फेरि चाहिएको छ,
शिक्षा, स्वास्थ्य,
शिक्षा फेरि चाहिएको छ। स्वास्थ्यमा निम्न स्तरको व्यक्ति र धनी व्यक्तिलाई दुई क्याटेगोरी छुट्याइदियो, गरिब तिर्नै नसक्ने व्यक्तिको मिना गरिदियो। तीन क्याटेगोरीमा राख्ने हो भने नेपाली जनतालाई शिक्षा र खानेपानीको बत्तीको यो तीनटा शुल्क मात्र घटाउने बित्तिकै नेपाली जनताले यो अहिलेको प्रधानमन्त्रीको यो शासनको परिवेशलाई हेर्ने भने ताली पिट्छ क्या जनताले।
एकदमै।
तर उहाँहरूले त उहाँ पुगेपछि के गर्नुभयो, पहिलाको त खानेपानी सबै बत्तीको पैसा लिन्थ्यो भने अहिले त त्यो माथि पनि करको कर, करको कर थुपारिदिनु भएको छ। भनेपछि दण्ड सजाय दिनुभएको छ नि त। जनतालाई त खुसी बनाउन सक्नुपर्छ। आफू नखाएर आफू भोकै मरेर पनि तपाईँको जनता र राष्ट्र बचाउनेलाई भनिन्छ त्यसलाई नायक या प्रधानमन्त्री। मैले प्रधानमन्त्री नेपालको मान्ने कसलाई, म राजा भन्दिनँ, राष्ट्रपति भने पनि मान्दिनँ, तर प्रधानमन्त्री भनेको तपाईँको नेपालको पृथ्वीनारायण शाह, साहसिलो व्यक्ति।
हजुर,
उहाँलाई हरेक जनताले साथ दिएको हो नि त।
उहाँले यस्ता यस्ता सल्लाहहरू गर्ने, यस्तो गरौँ यस्तो गरौँ, यो एकता बनाउनु पर्यो, यहाँ यस्तो भयो भनेर उहाँले जानुभएको हो नि त। त्यही परिवेशमा नेपाली जनताले एकताको परिवेश दिएर नेपालीलाई शान्ति र नेपाल राष्ट्र बचाउनेमा अभिभावक त उहाँले गर्नुभएको छ। तर जुनै पनि प्रधानमन्त्री आए पनि जो भए पनि उहाँलाई सम्मान गर्नुपर्छ, राजाको रूपले होइन, देशको अभिभावक र प्रधानमन्त्रीको रूपले चाहिँ सम्मान गर्नुपर्छ। त्यो प्रकारको राष्ट्र निर्माण एउटा चाहिँ पिता, राष्ट्र चाहिँ एउटा पिता भएको कारणले गर्दाखेरि त्यसरी हामीले सम्मान गर्न सक्यौँ भने विश्वको मानवले नेपालीसँग झुक्छ।
राष्ट्र निर्माणको हिसाबले
तर अहिले नेपालीसँग विश्व झुक्दैन, अहिले नेपाली विदेशीसँग झुकेको छ। पहिला त्यतिखेरका आमा बुबा, त्यतिखेरको पृथ्वीनारायण शाहले चाहिँ अङ्ग्रेजहरूलाई लखाटेका थिए भने अहिलेका छोरी चेली र आमा बुबाहरूले अङ्ग्रेजहरूलाई भित्र हुलिराखेको छ, अङ्ग्रेजी शब्द होइन।
हो नि।
त्यसले के बढाउँछ? तपाईँको घरभित्र आगो बाल्यो कि बालेन? अहिले जुन प्रकारको मैले भने नि, यो अहिले कतिपय गुरुहरूले भनिराख्नु भएको छ, म उहाँहरूलाई एउटा मात्र सल्लाह दिन चाहन्छु, हिमाली भागमा मानवहरू पठाउनु हुँदैन, क्षति यहाँ भएको छ। प्रकृतिलाई खेल गरेर प्रकृतिलाई कमजोर ठान्ने हो भने हिमाली भागहरू पग्लिँदैछ भने अब यो विश्वको परिवेशमा के हुँदैछ? अग्निबाट मानव सिद्धिँदै होइन, त्यसलाई बचाउनु पर्छ भनेर यो विश्वभक्तले भक्ति गरेको होइन। अनि राज्यले हामीलाई किन हेर्दैन? हिमाल जाने हो, तर हिमाल कुन बेला कतिखेर जाने, कति मान्छे पठाउने वर्षको, तर टेन्ट टाँगेर त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ सुत्ने होइन। टाढाबाट दृश्य लिएर फोटो देखाउने हो। त्यहाँ भगवान छन्, त्यहाँ फलानु चिज छ, त्यहाँ फलानु गणेश छ, त्यहाँ फलानु कुम्भकर्ण छन्, त्यहाँ फलानु माता पार्वती छन्, फलानु शिवको त्यो हो भनेर हामीले त्यो गर्ने हो भने विदेशी पाहुना आउँदैन, फोटो खिच्न आउँछ। अनि हामी मानवले गल्ती गऱ्यौँ डलर आउँछ भन्दैमा अनि खैरेहरूलाई लगेर तपाईँको चाहिँ डलरको उ गरेर अनि एकजनाले डलर कमाउने अनि नेपाली जनताले चाहिँ यो चाहिँ दुःख भोग्नुपर्ने सृष्टिमा।
अब यावत विषयहरू धेरै छ विश्वभक्त गुरु।
अनि यो एकदमै गम्भीरता सोच्नु पर्यो क्या। हामी पत्रकार मिडियाहरूले सोच्नु पर्यो, सञ्चार माध्यमहरूले सोच्नु पर्यो र यो देशको अभिभावकत्वले पनि सोच्नु पर्यो, यो देशको सुरक्षा अङ्गले पनि सोच्नु पर्यो। म गृहमन्त्री भएँ, म आइजिबी भएँ, म इन्सपेक्टर, म डिएसपी, कसैले पनि सोच्दैन। हामी मानव हो, सबैको एउटा संरक्षण गर्ने दायित्व आइजिबी डिआइजीहरूको एउटा त्यो खटाउने परिवेश हो भने जनताले दिएको पसिना र भगवान दिव्य शक्ति एउटा चाहिँ भनौँ यो चाहिँ प्रकृतिले दिएको सम्पत्ति हो नि त। उहाँहरूलाई प्रकृतिले दिएको सम्पत्ति र शरीरलाई कहिल्यै पनि हेला नगर्न पनि म विश्वभक्त अनुरोध गर्न चाहन्छु। र यो बाढी पीडितबाट जुन प्रकारको चाहिँ मृत्यु भएका आत्माहरूको पुनर्जन्म होस् भन्ने पनि कामना गर्न चाहन्छु।
हस् गुरु।
उहाँहरूको जो जसको मृत्यु भएको छ या कुनै अपाङ्ग बनेका छन् भने राज्यले तत्कालै उपचार गरोस् र ती व्यक्तिहरू जुन प्रकारका घरहरू विहीन भएर बगाएर ती अलपत्र भएका व्यक्तिहरूले राज्यले खाना बस्नको व्यवस्था तत्कालै गरोस्। यो विभिन्न प्रकारका विदेशी संस्थाहरूले दिने तत्कालै रोकोस् र राज्यबाटै सहयोग दियो भनेदेखि के हुन्छ, सही ठाउँमा तपाईँको चाहिँ सदुपयोग हुन्छ र संस्थाले चाहिँ एउटा चाहिँ च्यादर दिएर, एउटा चाहिँ अम्खारा दिएर, एउटा कपडा दिएर चाहिँ त्यस्ता फोटा खिचेर चाहिँ यो चाहिँ भाइरल हुने काम नगर्न पनि राज्यले चाहिँ रोक्नुपर्छ यसलाई भन्न चाहन्छु म विश्वभक्त गुरु।
एकरूपता हुन्छ, प्रचारबाजी गर्नु। हस् गुरु, धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।
समय र संवादको लागि धन्यवाद।